आफू हिट नहुने बेलासम्म कलाकारले मिडिया खोज्ने, त्यसपछि अहिले हिट भएपछि इन्टरभ्यू दिनु नमान्ने तपाईँहरू?
होइन, त्यस्तो होइन हजुर, सबैको पर्सनल लाइफ हुन्छ। हामी त भर्खर बिहा गरेको जोडी हो एउटा, यसो
सबै कलाकारले भाउ खोज्दैनन्, कहिलेकाहीँ काम विशेषले मान्छे हतारिन सक्छ, नसुन्न सक्छ।
होइन, तपाईँहरू इन्टरभ्यू दिनुपर्छ। तपाईँ इन्टरभ्यू नदिई म इन्टरभ्यू दिनै म छोड्दिनँ।
होइन, हाम्रो टाइम छैन है,
छोडिदिउँ न त आज, अब 5 मिनट 10 मिनट टाइम दिउँ न त।
फेरि नभए तपाईँहरूको एक एक सब कुरा थाहा छ, म फेरि तपाईँहरूको पोल खोलिदिन्छु, पर्दाफास गरिदिन्छु म फेरि।
पर्दैन के
तपाईँहरू गीत नचल्ने बेलामा मिडिया खोज्दै हिँड्ने, अहिले गीत चलेपछि मिडियाले खोज्दा पनि तपाईँहरू भाउ खोज्ने, यही हो नेपाली कलाकारको पारा तपाईँहरूको।
होइन।
होइन, भाउ त खोजे होइन, मान्छे यस्तो हुन्छ, अब कलाकार भन्ने बित्तिकै बोलाउने बित्तिकै बोलेन भन्दा चाहिँ त्यो नराम्रो नसोच्नु होला, किनभने मान्छे आफ्नो पर्सनल लाइफ हुन्छ, त्यसमा मान्छे बिजी हुनसक्छ होइन, काम विशेषले नसुनेको हुनसक्छ तपाईँहरूले बोलाएको कहिलेकाहीँ होइन, तपाईँहरूले बोलाएको नसुनेर हामी आफ्नो तालमा हिँडेको हुन्छौँ, त्यो बेलामा चाहिँ भाउ खोजेको भन्न मिल्दैन। किनिदेऊ माया किनिदेऊ।
हाँस मार हिँड्देऊ, हाँस मार हिँड्देऊ, हाँस मार हिँड्देऊ।
हामीले एउटा श्रीमान विवाहित नारीले श्रीमानको लागि लिने र अविवाहित नारीले चाहिँ राम्रो पति पाऊँ भनेर लिने हो। काहीँ न काहीँ केटा मान्छे जोडिएको छैन त एउटा श्रीमानको लागि र एउटा भनौँ न भोलि गएर एउटा केटा मान्छे केटी मान्छेले होइन भोलि श्रीमानको रूपमा पाऊँ भनेर लिने प्रचलन छ भने यहाँ हाम्रो यो पुर्खादेखि नै हाम्रो केटा र केटी बिचको सम्बन्ध यहाँ जोडिएको छ, धर्मले नै जोडाएको छ भने केटा र केटी बिच भेदभाव किन? गीत सङ्गीतमा त केटाकेटीको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ मलाई। तिज होस् दसैँ होस् होइन, र हर कुरामा हामी यहाँ नारी पुरुष बराबर छौँ र एकअर्का बिना चाहिँ अपुरो र अधुरो नै हुन्छ जस्तो लाग्छ मलाई।
समय हो, अब गाउँभन्दा बजारमा अलिकति त्यो फेसनेबल चाहिँ ट्रेन्ड छ, यहाँ शिक्षित मान्छे अलिक बढी छन् होइन। कम्पिटिसनमा हिँड्दाखेरि लाउने कुरा छुट्टै हो, अलिक महँगा महँगा कुराहरू, तर आफूले सकिन्छ ठिकै छ, तर अब नसकेर ऋणै खोजेर ल्याएर चाहिँ लाउनु राम्रो होइन। ठिकै छैन?
मान्छे हेरेर हार लिनुपर्छ भन्छ नि मान्छेले, त्यो चाहिँ गर्नुपर्छ। हामीले यस्तो हुन्छ, हरेक किसिमका मान्छेहरू हुन्छन्, हामी यही समाजमा हरेक खालका मान्छे छौँ नि त होइन। आर्थिक स्थिति पनि हाम्रो फरक फरक हुनसक्छ र जोसँग जे छ त्यही लगाउने हो, त्यसमै खुसी हुने हो, रमाउने हो। यो पर्व भनेको चाहिँ हाम्रो धनी र गरिबलाई फरक छुट्याइएर बनाइएको पनि छैन होइन, र जोसँग जे छ जसरी हुन्छ बस यो चाडपर्वलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउने मात्र हो क्या, त्यसरी लिनुपर्छ होइन।
छैन, त्यसमै र म
हर नारीले यसमै खुसी हुनुहोस् भन्न चाहन्छु म चाहिँ मनैबाट है।
एकदम हो, मेरो पनि त्यही अनुरोध छ सबै दिदीबहिनीहरूलाई।
नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईँहरूले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त होइन। सो त्यो भएको भएर सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ।
भाइ पख त, यो गीत कहाँ सुनेको तिमीले?
उता सुनेको दाइको प्रदीप कलाकारले सेवा गरे हो भाइ।
प्रदिप त्रिपाठी? ए कहाँ छन्
उतै।
त्यो? त्यहाँ गएर इन्टरभ्यू लिउँ है, त्यो बाटो सेक्नुपर्छ, इन्टरभ्यू लिनुपर्छ।
हुन्छ हुन्छ।
त्यहाँ बाटो सेकेर पनि इन्टरभ्यू लिनुपर्छ। तिमीहरू इन्टरभ्यू नदिएर सुन्न पाउँछ नि त।
हाई,
हाई मञ्जीता, के छ तिजको प्लान तिम्रो?
किनिदेऊ माया किनिदेऊ।
हाँस मार हिँड्देऊ, हाँस मार हिँड्देऊ, हाँस मार हिँड्देऊ।
यसपालि पुरा मार्केट किनिदेऊ मायाले खान्छ क्या हो?
खाइसक्यो खाइसक्यो, कति खाने खर्लो पार्ने ए के गर्नु, खर्लो खाने किन मायाले त खाइसक्यो।
माया त बवाले भयो होइन?
ए
हेलो हेलो, पख्नुहोस् त, तपाईँहरू किन्देऊ माया किन्देऊको कलाकार हो?
हजुर, हो हो,
हजुर हो,
तपाईँहरू इन्टरभ्यू दिनु नपाई जानु पाउनुहुन्न है?
होइन हामी व्यस्त छ, काम हतार छ हामीलाई।
अलि हतार छ हाम्रो काममा है।
के अब आफू हिट नहुने बेलासम्म कलाकारले मिडिया खोज्ने, त्यसपछि अहिले हिट भएपछि इन्टरभ्यू दिनु नमान्ने तपाईँहरू?
होइन त्यस्तो होइन हजुर, सबैको पर्सनल लाइफ हुन्छ। हामी त भर्खर बिहा गरेको जोडी हो एउटा, यसो
सबै कलाकारले भाउ खोज्दैनन्, कहिलेकाहीँ काम विशेषले मान्छे हतारिन सक्छ, नसुन्न सक्छ।
होइन, तपाईँहरू इन्टरभ्यू दिनुपर्छ। तपाईँ इन्टरभ्यू नदिई म इन्टरभ्यू दिनै म छोड्दिनँ।
होइन, हाम्रो टाइम छैन है,
छोडिदिउँ न त आज, अब 5 मिनट 10 मिनट टाइम दिउँ न त।
फेरि नभए तपाईँहरूको एक एक सब कुरा थाहा छ, म फेरि तपाईँहरूको पोल खोलिदिन्छु, पर्दाफास गरिदिन्छु म फेरि।
पर्दैन के हो
तपाईँहरू गीत नचल्ने बेलामा मिडिया खोज्दै हिँड्ने, अहिले गीत चलेपछि मिडियाले खोज्दा पनि तपाईँहरू भाउ खोज्ने, यही हो नेपाली कलाकारको पारा तपाईँहरूको।
होइन,
होइन, भाउ खोजे होइन, तर अब कहिलेकाहीँ काम व्यस्तताले मान्छे बिजी हुन्छ भन्ने है कुरा हो।
काम सबैको हुन्छ नि, मात्रै कुरा हो।
यो पत्रकारलाई सकिँदैन, इन्टरभ्यू दिइदिउँ ल।
ल दिउँ भयो, दिउँ दिउँ भयो, ल
हुन्छ हुन्छ, बसौँ न, कतै लिउँ न त।
ल हुन्छ, ल तपाईँहरू दुवैजनालाई स्वागत छ।
ल हस् हजुर, हस्, धन्यवाद।
नमस्ते अनि धन्यवाद पनि।
अहिले किन्देऊ माया किन्देऊ कतिको चर्चा छ,
एक नम्बर दिलको ट्रेन्डिङमा छ।
एक नम्बर दिलको ट्रेनिङमा
त्यही भएर सायद तपाईँहरू भाउ खोज्दै हिँड्नु होला, बाटो छेक्दै हिँड्नुपर्छ हामीले है।
भाउ त खोजेको होइन है।
भाउ त खोजे होइन, मान्छे यस्तो हुन्छ, अब कलाकार भन्ने बित्तिकै बोलाउने बित्तिकै बोलेन भन्दा चाहिँ त्यो नराम्रो नसोच्नु होला, किनभने मान्छे आफ्नो पर्सनल लाइफ हुन्छ, त्यसमा मान्छे बिजी हुनसक्छ होइन, काम विशेषले नसुनेको हुनसक्छ तपाईँहरूले बोलाएको कहिलेकाहीँ होइन, तपाईँहरूले बोलाएको नसुनेर हामी आफ्नो तालमा हिँडेको हुन्छौँ, त्यो बेलामा चाहिँ भाउ खोजेको भन्न मिल्दैन होइन।
आज खास वास्तवमा घुमघाम के थियो तपाईँहरू?
हाम्रो आज प्रोग्राम थियो उता होइन, स्टेजमा प्रोग्राममा जाँदै गर्दाखेरि ठ्याक्क संयोगले तपाईँले हामीलाई देख्नु भेट्नुभयो।
हो
आजभोलि कतिपय कलाकारहरूले अब इन्टरभ्यू पनि दिन मान्दैनन् भन्ने धेरै युट्युबरहरूको पत्रकारहरूको गुनासो छ, यसमा के भन्नुहुन्छ तपाईँहरू? आज तपाईँहरूले पनि त्यो देखाउनु भयो त?
होइन होइन, त्यस्तो हामी देखाएको होइन, हामी काममै गइरहेको थियौँ, तपाईँले बोलाएको सुन्दा पनि सुनि होइन एउटा कुरो होइन। त्यही माथि अब आफ्नो काम हुन्छ, अब त्यसलाई चाहिँ तपाईँहरूले त्यसरी बुझ्नु होला, घमण्डी भयो भने होइन त्यो नसोचिदिनु होला।
जानेर बोलाउँदाखेरि नआउनु र अब कहीँ काम विशेषले हिँड्दाखेरि बाटोमा भेट्दाखेरि हो त्यसरी अब हामी आफ्नो प्रोग्राममा हिँड्दा हिँड्दै हो, त्यो भनेको चाहिँ फरक पाटो हो जस्तो लाग्छ मलाई, फरक पाटो हो।
तपाईँले हिँड्दा हिँड्दै बाटोमै फेरि लिनुभयो नि त, कि तपाईँले फोन गरेर ल सर यसरी गरौँ भन्ने भयो, हामीले त्यो अन्त टाइम मिलाउँथ्यो होला होइन। त्यो टाइम तपाईँले पनि अब अन्त स्पिड बाटोमा बोलाउनु भयो, अब कसले बोलायो बोलायो भन्ने भयो।
आज त थोरै समय निकालेर हामीले यहाँ टाइम दियौँ हजुरलाई, त सधैँ यो टाइम नहुन पनि सक्छ, कहिलेकाहीँ चाहिँ योभन्दा पनि बिजी हुनसक्छ मान्छे होइन काममा, त्यो बेलामा चाहिँ तपाईँहरूले पनि बुझिदिनुपर्छ है।
हो नि मान्छे।
हजुर, अब रमाइलो प्रसङ्गमा जाऊँ। यो हाम्रो चर्काचर्की अब केही रमाइलो प्रसङ्ग थियो यो, अब यसलाई वास्तविक रूपमा नल्याइदिनु होला दर्शकहरूले पनि। र अब हाम्रो यो किन्देऊ माया किन्देऊ विशेष जोडीलाई एकजना गायक हुनुहुन्छ प्रदिप त्रिपाठी र चर्चित नायिका मोडल हुनुहुन्छ मञ्जीता केसी। यहाँहरूसँग हामी प्रत्यक्ष भलाकुसारी गर्दैछौँ। यो गीतमा सहकार्य तपाईँहरूको कसरी भयो बताइदिनुहोस् न।
म भन्छु है यो विषयमा। यो गीतमा वास्तवमा परिकल्पनाकार म आफै हो होइन, यसको थेगोदेखि लिएर लय सबै बनाउने, तर यसको शब्द चाहिँ हाम्रो चर्चित अहिले गायिका लोकदोहोरी लाइभ दोहोरीमा एकदम राम्रो गायिका बहिनी अस्मिता डलाकोटीले एकदम राम्रो शब्द लेख्नु भएको छ र मिठो आवाजकी धनी हाम्रो चाहिँ पुरानो कलाकार हुनुहुन्छ उहाँ पनि, हाम्रो बिन्दु कार्की बटाला, उहाँ र मेरो आवाजसँग गीत हो।
स्योर,
र म चाहिँ मन्जिताजीको एकदमै ठुलो फ्यान हो वास्तवमा होइन।
thank you.
त्यसले गर्दा नै अनि चाहिँ हाम्रो भुवन भट्टराई भन्ने एकजना सर हुनुहुन्छ, उहाँ एक गीतमै मोडल खेल्नु भएको छ होइन, उहाँ एकदम मिल्ने साथी पनि हो र यो गीतमा मोडल पनि हुनुहुन्छ उहाँ। मन्जिताजीसँगको उहाँको केमिस्ट्री छ होइन।
हजुर,
उहाँसँग कुरा भए पछाडि अनि मन्जिताजीलाई खेलाउँ न भन्ने मेरो प्रस्ताव हो। अनि उहाँले नि मसँग भन्दा उहाँसँग फोन कन्ट्याक्ट रहेछ उहाँको, अनि चिनजान त्यो हिसाबले नै अनि तपाईँले नै भन्नु न भन्ने हिसाबमा भयो।
चिनजान थियो मेरो, हजुर पुरानो चिनजान,
अनि त्यसमा हाम्रो टिका जैसी बहिनी होइन, र हाम्रो एउटा टिम बनाएर काम गराउन भन्ने हिसाबमा यो काम भएको, यसरी नै भनौँ न भेट भयो हामी, भेट चाहिँ
सरी। हजुर, उहाँले जे भन्नुभयो त्यही नै हो, अब कपी पेस्टै गर्दा पनि हुन्छ होइन, भेट त्यसरी नै भएको। हाम्रो भुवन सरसँग मेरो पुरानो चिनजान थियो एउटै फिल्डको कारणले, अनि उहाँको उहाँसँग रहेछ, त्यो लिङ्क त हो नि, हाम्रो फिल्डहरू कत्रो छ र होइन, एकबाट अर्को गरेर चिनिने हो र काम त हुँदै जाने।
लिङ्क हो
अब महिलाहरूको महान पर्व हरितालिका तीज पनि नजिकै गर्दा धेरै गीतहरू आइरहेका छन् र यसमा पुरुषहरूले पनि गीत गाएका छन्। अब त्यो तपाईँहरू दर्शकहरू सबैले देख्नुभएको छ र यसमा पुरुषहरूले गीत गाउन हुन्न भन्ने एउटा प्रचलन पनि पहिलाको प्रचलन थियो। यसमा मन्जिताजीले के भन्नुहुन्छ र हाम्रो गायकजीले के भन्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने तिज भनेको हामीले पहिलादेखि नै सुन्दै आएको के हो थाहा छ, हामीले एउटा श्रीमान विवाहित नारीले श्रीमानको लागि लिने र अविवाहित नारीले चाहिँ राम्रो पति पाऊँ भनेर लिने हो। काहीँ न काहीँ केटा मान्छे जोडिएको छैन त एउटा श्रीमानको लागि र एउटा भनौँ न भोलि गएर एउटा केटा मान्छे केटी मान्छेले होइन भोलि श्रीमानको रूपमा पाऊँ भनेर लिने प्रचलन छ भने यहाँ हाम्रो यो पुर्खादेखि नै हाम्रो केटा र केटी बिचको सम्बन्ध यहाँ जोडिएको छ, धर्मले नै जोडाएको छ भने केटा र केटीबिच भेदभाव किन? गीत सङ्गीतमा त केटाकेटीको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ मलाई। तिज होस् दसैँ होस् होइन, र हर कुरामा हामी यहाँ नारी पुरुष बराबर छौँ र एकअर्का बिना चाहिँ अपुरो र अधुरो नै हुन्छौँ जस्तो लाग्छ मलाई।
होइन। अब त्यो ठिक हो, अब एक्लै अर्कालाई सपोर्ट गरेको हो वास्तवमा तिज भनेको होइन। तिजमा विशेष गरी अब पहिलाको भनाइअनुसार दिदीबहिनीहरू चाहिँ अब धेरै टाढा बिहा गरेर दिने होइन, डाँडा पारी धेरै टाढा जाने, अनि अब माइत भनेको बेला आउनु नपाउने, अब घरमा दुःख हुने, अनि अब एक गाँस राम्रो खान नपाउने, अनि त्यस्तो थिएन।
हो, गाडी घोडा थिएन, मोबाइल थिएन, हो
त्यसले गर्दा चाहिँ अनि अब पहिला पहिला अब धेरै कामहरू अब गाउँको कृषि कामहरू भनौँ न, गाउँमा अब खेतीपाती गर्न पऱ्यो, व्यस्त हुन्थ्यो मान्छे होइन।
व्यस्त, दुई दिन भयो भने आनन्दको लागि
अनि त्यसपछि अब तिजमा चाहिँ के हुन्छ भने एक दुई दिन घर जान पाए, आफ्नो आमासँग बसेर गफ गर्नुहुन्थ्यो, दुःख सुखहरू पोख्नुहुन्थ्यो भन्ने हिसाबमा तिजको जन्म भएको जस्तो लाग्छ मलाई चाहिँ, तिज पर्वको जन्म होइन, त्यसरी सिर्जना भएको होला जस्तो लाग्छ है मलाई चाहिँ।
माइतमा हजुर बनाइएको होला सायद।
त्यसले गर्दा अब अहिले समय चेन्ज चेन्ज हुँदै आयो, अनि पुरुषले पनि महिलालाई सपोर्ट गर्दै जाने पनि परम्परा आयो, बुढाबुढी बराबर हुन् होइन,
प्रविधिको विकास भयो, हामी एकअर्कासँग एकदम नजिक भयौँ
हो नि, अनि अधिकार पनि बराबर हुने जुन भयो भएछ नि त अहिले।
भयो। हजुर हो,
त्यसले गर्दा पनि अब तिजमा केटाले गाउँदा पनि खासै फरक पर्दैन भन्ने चाहिँ
पर्दैन।
जस्तै अब दाइले भाइले अब दिदीबहिनीलाई पनि माइत लिन, बहिनीको घरमा दिदीको घरमा लिन जाने होइन, लिन जाने परम्परा थियो।
पहिला थिएन, पहिला गीतहरू थियो नि धेरै नि होइन, हो त
अहिले त आफै आउनुहुन्छ, उल्टो फोन गरेर बोलाए पनि नबोलाए पनि आउनुहुन्छ होइन मान्छे।
त्यो त प्रविधिको विकास त्यस्तो नभनौँ होइन, प्रविधिको विकास पनि हो होइन। पहिला जस्तो पाँचौँ वर्ष भेट नहुने भन्ने पनि छैन अहिले होइन। आजभोलि त मन लाग्यो भने एकैछिनमा मान्छे सर गाडी चढेर गयो भेटेर आउन सक्छ होइन।
एकछिनै भेट्नु सक्छ, न त्यसले नउठाउन सक्छ।
होइन भएन भने मोबाइलमा भिडियो कलमा पनि देख्न पाइन्छ, एकदम नजिक भएको हामीलाई फिल हुन्छ होइन। त्यो पहिलाको जस्तो दुःख पनि छैन। पहिलाको जस्तो आजभोलिको समाजमा पहिला पहिला कुरा गर्दाखेरि चाहिँ अब केटा मान्छे पुरुषले चाहिँ पढालेखा हुन्थ्यो, नारीले पढालेखा हुँदैन थियो, घरको काम मात्रै गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट पनि थियो मान्छेको। आजभोलि नारी पनि पढे लेखेको कारणले गर्दाखेरि सबैजना जबमा व्यस्त बिजी हुन्छन्, सबै कुरामा अब एउटा भनौँ न बराबरी लेभल भइसके पछाडि चाहिँ दुखी कोही पनि छैन, सबैजना बराबर खुसी छ भने त्यो के भन्छ लिन आउनुपर्छ भन्ने पनि छैन, जानुपर्छ भन्ने पनि छैन। जहिले तिज जहिले तिहार हो कि हाम्रो लागि आजभोलि जहिले
जहिले दसैँ
पहिला त अब आफ्ना चेलीबेटीहरूको लागि अब माइती पक्षहरूले लिन नगएपछि अब चेलीबेटीको गाउँलेले, छिमेकीले, समाजले फलानाको त माइती आएन, उसको माइती नै रहन्छ क्या, माइती नै मरेछ क्या भनेर गाली गर्ने, उसको बदनाम गर्ने, उसको इज्जतको लागि पनि मेरो माइती आइदियोस् भन्ने पहिला परम्परा थियो। अहिले त फोन फोनमा आउनुहुन्छ, फोन फोनमा जानुहुन्छ। यसलाई के भन्नुहुन्छ तपाईँहरूले? यो समाज अझै परिवर्तन नभएको हो कि जस्तो महसुस पनि गर्नुहुन्छ?
यस्तो हो, त्यो भनेको रूढिवादी हो होइन। त्यो चाहिँ धेरै रूढिवादी त्यही हो कि रूढिवादी परम्परा भन्न चाहन्छु त्यसलाई चाहिँ म।
रूढिवादी
त्यो भनेको धेरै पहिलाको कुरा हो, आजभोलि त्यस्तो छैन, प्रविधिको विकास भइसक्यो अनि मान्छेहरूले धेरै पढे लेखिसक्नु भयो, धेरै कुरा बुझ्ने भइसक्नु भयो होइन। अनि अझै यदि त्यस्तो छ भने काहीँ प्लिज त्यस्तो नगरिदिनु होला है। समाज परिवर्तन गर्नुपर्छ हामीबाटै हो। हामीले चाहिँ ती कुराहरू छ भने काहीँ छोड्नु पर्यो। मलाई जहाँसम्म लाग्छ अब ती कुराहरू छैनन् जस्तो लाग्छ होला, त्यो कुरा छोड्नुपर्छ, अब
छैन छैन होला, तर कहीँ कतै होला अझै पनि होइन। अब त्यो कुरा बिस्तारै अब सुध्रिँदै गइरहेको अन्त्य हुनुपर्छ र हुन्छ पनि
अन्त्य गर्नुपर्छ। हजुर,
हजुर, यो अहिले पछिल्लो समयमा महिलाहरूले अब जति महँगो साडी लायो उति तिज मनायो, जति धेरै गहना लायो, ओ फलानाको श्रीमतीलाई यस्तो लाएछ भनेर त्यसको इज्जत हुन्छ भन्छन्। के छ यसमा प्रदीप सर? अब त्यसपछि हामी मन्जिताजीलाई सोध्छौँ।
होइन। गहना लाएर साडी लाएरै ठुलो मान्छे हुँदैन मान्छे कोही पनि होइन। जो अलिकति भनौँ न हाई लेभलमा छ त्यो लेभलको मान्छेले मलाई लाग्छ धेरै टाइफाइ गरेर हिँड्नुपर्छ जस्तो लाग्दैन, त्यो गर्दैन होला जस्तो लाग्छ। तर तिजको सवालमा चाहिँ अब समय हो, अब गाउँभन्दा बजारमा अलिकति त्यो फेसनेबल चाहिँ ट्रेन्ड चाहिँ यहाँ शिक्षित मान्छे अलिक बढी छन् होइन। कम्पिटिसनमा हिँड्दाखेरि लाउने कुरा छुट्टै हो, अलिक महँगा महँगा कुराहरू, तर आफूले सकिन्छ ठिकै छ, तर अब नसकेर ऋणै खोजेर ल्याएर चाहिँ लाउनु राम्रो होइन। आफ्नो लेभलले धान्छ भने ठिकै छ, आफ्नो इच्छा कुरा आफ्नो अधिकार हो होइन, लाउनु मन लागेको कुराहरू आफ्नो उसको सम्पत्तिले पुग्छ भने ठिकै हो, नराम्रो होइन। तर ऋणै खोजेर होइन, अब बुढालाई एकदम टेन्सन छ तर बुढीलाई जसै लाउनु पर्ने छ फेरि होइन, जसै किन्ने नै पर्ने छ भन्ने त्यो खालको चाहिँ व्यवहार गरेन
साथीले महँगो गहना, महँगो कपडा लुगा लायो, महँगो साडी लायो भनेर जेलस भएर श्रीमानलाई
अनि आएर श्रीमानलाई क्याउ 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 कराएर होइन, त्यो चाहिँ त्यति राम्रो नहोला।
राम्रो होइन।
त्यसले गर्दा त्यसै होइन, आफूसँग छ रमाउने, छैन भने पनि रमाउने, जिन्दगी के छ र, आज हो
जे छ त्यसैमा रमाउनुपर्छ।
यस्तो घाँटी हेरेर हाड निल्नुपर्छ भन्छ नि मान्छेले, त्यो चाहिँ गर्नुपर्छ हामीले।
कि भोलि मर्ने होइन, ठेगान छैन।
यस्तो हुन्छ, हरेक किसिमका मान्छेहरू हुन्छन्, हामी यही समाजमा हरेक खालका मान्छे छौँ नि त होइन। आर्थिक स्थिति पनि हाम्रो फरक फरक हुनसक्छ र जोसँग जे छ त्यही लगाउने हो, त्यसमै खुसी हुने हो, रमाउने हो। यो पर्व भनेको चाहिँ हाम्रो धनी र गरिबलाई फरक छुट्याइएर बनाइएको पनि छैन होइन।
छैन,
र जोसँग जे छ जसरी हुन्छ बस यो चाडपर्वलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउने मात्र हो क्या, त्यसरी लिनुपर्छ होइन।
त्यसमै रमा।
हर नारीले यसमै खुसी हुनुहोस् भन्न चाहन्छु म चाहिँ मनैबाट है।
एकदम हो, मेरो पनि त्यही अनुरोध छ सबै दिदीबहिनीहरूलाई, आफूसँग जे छ आफ्नो क्षमताले जे भ्याउँछ त्यसमै खुसी भएको सबभन्दा
त्यसमै खुसी हुनु। हजुर,
जस्तै अब अहिले पछिल्लो समय महिलाहरू कतिपय चाहिनेभन्दा बढी रमाइलो गर्ने, इन्जोय गर्ने, त्यसपछि दिनभर थकाइ लाएर बेलुका श्रीमानलाई दुःख दिने पनि प्रचलन छ कतिपय।
राम्रो।
त्योमा तिजको बेला श्रीमानलाई थाहा छ कलिग हो।
कलियुग हो, कलियुग हो, अलिअलि भइहाल्छ होइन, कलियुग
जस्तै दिनभर आफूले थेक्न नसक्ने, आफू थाक्ने गरेर नाच्ने, पछि फेरि श्रीमानलाई दुःख दिने, परिवारलाई सासू ससुरालाई दिने।
खुट्टा मित्यो पनि भन्छन् होइन। होइन, त्यो कस्तो छ भने अब कलियुग हो, अब ट्रेन्ड चेन्ज भएको हो होइन। पहिला अलिकति पहिला चाहिँ पुरुषहरूले अलिक बढी दिदीबहिनीलाई दबाउने चलन थिएन, अहिले चाहिँ महिलाहरूले पुरुषलाई दबाएको जस्तो अनुभव चाहिँ मैले गरेँ, दबाएको भन्दा नि त्यो गलत अर्थ नजाओस्, तर
शोषक गरे पनि हो, शोषण गरे हो। होइन, दबाएको पनि होइन, यस्तो हो इक्वल भएको भनौँ हामी होइन, हामी बराबर भएको जस्तो फिल मुखले मात्रै भन्छौँ नि त, कति ठाउँमा बराबर भइ परिरहेको छ, व्यवहारले देखा हो कि त्यो चाहिँ श्रीमान थाक्दा श्रीमतीले सहयोग गर्ने हो, श्रीमती थाक्दा श्रीमानले सहयोग गर्दा कुन चाहिँ ठुलो कुरा हो र यो कुरा चाहिँ एकअर्कामा सहमति छ र राम्रो तरिकाले हेर्ने नजर राम्रो भयो भने चाहिँ यो भोलिको लागि चाहिँ एकदमै राम्रो उदाहरण हो क्या।
त्यो राम्रो हो, मिलेर गरेको राम्रो एकदम हो।
एकअर्कामा सँगै अगाडि बढ्ने भने जस्तै हो नि, एकअर्काको दुःख बुझ्नु सुख बुझ्नु यो राम्रो कुरा होइन र भने।
हो
खालि के हो नारीलाई हेपिरहेको छ त यहाँनिर, के हो कुरा, के भइरहेछ यहाँ?
के हो भयो, के हो खास कुरो?
हामी कतिपय रमाइलो प्रसङ्ग पनि गऱ्यौँ, कतिपय यथार्थ कुरा पनि गऱ्यौँ, तर सबभन्दा एउटा आफ्नो मौलिकतालाई बिर्सनु हुँदैन, आफ्नो धरातललाई बिर्सनु हुँदैन। यो कुरालाई हामी प्रस्ट्याउँदै तपाईँहरूलाई सबै सम्पूर्ण दर्शकहरूलाई हामी सन्देश दिँदै अब हामी एउटा उहाँहरूकै सहकार्यमा रहेको गीत, पछिल्लो समयमा उहाँहरूकै प्रदिप त्रिपाठी युट्युब च्यानलबाट आएको गीत किन्देऊ माया किन्देऊ बारेमा, यो गीतको बारेमा हामी केही प्रश्न पार्दैछौँ र उहाँलाई यो गीत पनि गाउन लाउँदैछौँ। कस्तो छ एकपटक उहाँले आफै गाउनुहुन्छ र यो बारेमा तपाईँहरूले डिटेल लिनको लागि प्रदिप त्रिपाठी युट्युब च्यानलमा गएर गीत सर्च गरेर हेर्न सक्नुहुनेछ। प्रदिप सर, अब तपाईँले गीत गाइदिनुहोस् न यो तपाईँको किन्देऊ माया किन्देऊ।
दर्शकहरूलाई पनि बोर लागिसक्यो होला हामी होइन, धेरै कुरा बोल्दा मात्रै पनि गीत सुन्न खोजिराख्नु भएको छ, ठिक छ। यो गीतमा बिन्दु कार्की बटला र मेरो आवाज, अश्विन रलागुडी बहिनीको शब्द, अब मञ्जीता केसी, टिका जैसी, भुवन भट्टराई लगायतको टोली, सुरेश कोहलीको टोलीको हाम्रो यो टिमको गीत हो। म थोरै गीत गाउँछु, केटीको टोको गाउँछु है त है। तिजैमा लाउने सारी ए हिँड्नलाई नक्कल पारी, ए किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ, ए किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ, शिवसँग वर मागी ए व्रत बस्छु तिम्रै लागि, ए हात समार हिँड्देऊ, हात समार हिँड्देऊ, हात समार हिँड्देऊ, हात समार हिँड्देऊ, ए हात समार हिँड्देऊ, हात समार हिँड्देऊ।
दामी।
हजुर, गीत एकदम राम्रो छ, सफलताको शुभकामना। र तपाईँले यो किन्देऊ माया किन्देऊ र हात समाएर हिँड्देऊ भनेको मन्जिताजीलाई हो कि कसको लागि हो?
अब यो त्यो गीतमा त मैले भन्दा नि भुवन भट्टराईजीले चाहिँ उहाँलाई भन्नुभएको छ, अब मैले चाहिँ भनेको
त्यसो होइन, यसो गीत सङ्गीत त हरेक प्रकारका हुन्छ, शब्द त जस्ता पनि निक्लिन सक्छ।
अब जता पनि मिलाउनु मिल्यो नि,
अब कहाँ यसलाई भन्ने त हुँदै हुँदैन, जहाँ गएर जोसँग नि मिल्न सक्छ,
उहाँलाई पनि भन्न सक्छु, तर त्यो गीतमा चाहिँ होइन, गीतमा भन्ने छैन।
जहाँ गएर जसको पनि जससँग नि मिल्न सक्छ नि।
यो गीत मैले घरको मेरो श्रीमतीलाई भन्न सक्छु होइन।
ओ श्रीमतीको लागि लेख्नु भयो होला, अब मैले अभिनय गरेँ त्यो फरक कुरा हो, तर कहाँ म मेरै लागि भनेर लेखाएको थिएँ कि होइन रे, होइन होइन रे।
अब होइन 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 होइन।
हामी करिब अन्त्यतिर आइसकेका छौँ। अब यो महिलाहरूको महान पर्व हरितालिका तिज नजिकै गरेको अवस्था छ। यो बारेमा तपाईँहरू दुवैजना के भन्न चाहनुहुन्छ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब तिज हो, अब नजिकिँदै गरेको तिज सबैले राम्रोसँग मनाइदिनु होला, दर ठिक्क खानु होला, धेरै दर नखानु होला है। दिदीबहिनीहरूलाई अनुरोध। फेरि अब बिरामी भइन्छ होइन, एक दिनको खाइपिइले फेरि हाम्रो नेपालीको बानी के छ भने अब 365 दिनमा 64 दिनसम्म चुप्लाएर पनि एक दिन चाहिँ मजाले खाने सिस्टम छ होइन, बनाएर खाने भन्ने चलन छ एउटा। त्यसले गर्दा त्यो धोको फेरेर खाने, अनि खाएपछि फेरि गएको गइ गर्ने फेरि त्यो चलन हुन्छ। त्यसले गर्दा त्यो कुराहरूलाई ख्याल गर्नु होला, अनि तिज राम्रोसँग मनाइदिनु होला है, अनि तिजलाई भड्किलो नबनाइदिनु होला र हाम्रो किन्दे माया गीत र नेपाली गीत सङ्गीतलाई सबैलाई माया गरिदिनु होला है।
माया
अनि मञ्जीता केसीलाई उस्तै माया गर्नु होला, प्रदिप त्रिपाठीलाई झन् माया गरिहाल्नुहुन्छ, अझै गरिदिनु होला होइन। र हाम्रो यो टिमलाई माया गर्नुभएको छ, यसै गरी माया गर्नु होला भन्न चाहन्छु।
यो नजिकै एकदमै नजिकै आइरहेको यो तिजको माहौलमा हामी यसरी टिमवर्क भएर होइन इन्टरभ्यू दिइराख्दा लिइराख्दाखेरि एकदमै रमाइलो रमाइलो अनुभव भएको छ। यसै गरी यो तिजमा चाहिँ हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै सम्झना छ मेरो होइन, म मन्जिताको तर्फबाट एकदमै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीलाई चाहिँ एकदम सभ्य अनि भव्य बनाएर मनाइदिनु होला।
देश विदेशमा रहने सबैलाई
मेरो यो मनैदेखिको आग्रह अनुरोध पनि होइन, सम्झिँदा पनि हुन्छ, एकदमै सरल तरिकाले मनाउँदा पनि हुन्छ। ह्याप्पी तिज, ह्याप्पी तिज।
ह्याप्पी तिज महिलालाई भन्दा नि पुरुषहरूलाई चिज भन्ने जस्तो भयो।